राजतन्त्र पक्षधरहरूको सक्रियता, सडकमा भइरहेको गतिविधि पनि स्वाभाविक नै हो।
राजावादीहरूको बारेमा चाहिँ मेरो भन्नु के छ भने यसलाई धेरै प्रतिक्रिया स्वरूपमा भन्न चाहिँ चाहन्न, तर एउटा राजतन्त्रको अन्त्य भइसकेपछि त्यसमा गुनासो गर्नेहरूको सङ्ख्या एउटा वृत्त छ नेपालमा। खास गरिकन हिजो राजालाई अगाडि सारेर आफ्नो फाइदा उठाउनेहरूको जमात त निकै छ नि त, जसलाई हामी सामन्ती एउटा संस्कार पनि भन्छौँ। त्यो त अन्त्य भयो, आन्दोलनले अन्त्य गर्यो। यतिमै मात्रै भन्दा मलाई के लाग्छ, राप्रपा पार्टी विधिवत पार्टी छ, संसदमा पनि छ, यसको राजतन्त्रको एजेन्डा छँदैछ। अब त्यसमा अहिले आएर सडकमा हेर्दाखेरि चाहिँ सिधै पूर्व राजा ज्ञानेन्द्र मिसिनु भएको देखिन्छ। अहिले पोखराबाट अस्ति काठमाडौँ आउँदाखेरि उहाँहरूले जसरी जुलुससहित उहाँहरूले welcome गरेको देखियो, उहाँको मुभमेन्ट जुन देखिन्छ अहिले देशभरि, उहाँ आफै सक्रिय राजनीतिमा आउन खोजे जस्तो देखिन्छ। राजतन्त्रको पुनर्बहाली त सम्भावनामा कहीँबाट पनि देख्दिनँ।